यो पहिचानको आन्दोलनले चाहिँ एउटा कहाँ छ नि एउटा हिन्दी फिल्म टाइगर जिन्दा है भन्ने छ नि, यसको मतलब चाहिँ यो मुकुमलुङ आन्दोलन चाहिँ के देखायो भने अरे पूर्व जिउँदै रहेछ है, यी लिम्बुवान किराँत यी पहिचानवादी आदिवासी जिन्दा है, जिउँदै रहेछ है, होइन?
टाइगर जिन्दा है।
होला पेल्ला बन्दुकले गर्ला, तर अब छ नि त भोलि हाम्रो सरकार आला, फेरि हाम्रो पाल पनि बमले उडाइदिने दिन आउला, त्यो केबल कारै आगो लगाइदिने दिन आउला, होइन? केपी ओली कति बाँच्ला या उसको एमाले कति रहला, होइन? अब यी नयाँ नयाँको कम्पिटिसन हो। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र राजसभाको कम्पिटिसन हो। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जुन हामी छौँ, हामी र माओवादीको कम्पिटिसन हो। नयाँ नयाँहरूको कम्पिटिसन हुन्छ र हुनुपर्छ। त्यो भयो भने मात्रै अघि भने नि टाइगर जिन्दा आयो भने जस्तै हाम्रो यो नेपाल भूमिमा, लिम्बुवान भूमिमा पनि अब अहिले यो आन्दोलन, मुकुमलुङ आन्दोलन चलिरहेपछि, नोकोसी आन्दोलन, लिम्बुवान आन्दोलन, खम्बुवान आन्दोलन चलिरहेपछि चाहिँ त्यो चाहिँ टाइगर चाहिँ जिन्दा छ, नेपालीहरू जिन्दा छ, होइन? नेपालीहरू जिउँदैछ भन्ने कुरा। नभए उसले बन्दुक ताकिराखेको छ। अब हामी जाँदैछौँ त 5-6 गते फेरि माथि त्यो सशस्त्र क्याम्पमा हामी फुल लगेर शान्तिपूर्ण तरिकाले, हाम्रो कुनै हतियार छैन है फेरि, होइन? हाम्रो कुनै हतियार हुँदैन। यो कुरा चाहिँ हाम्रो आन्दोलन, विशेष गरेर कुमार लिङ्गदेनले नेतृत्व गरेको आन्दोलन चाहिँ वैचारिक आन्दोलन हो। हाम्रो कहिले पनि हतियार, हामी जहिले पनि खाली हात लडेको छौँ, होइन? कुनै बम छैन, बारुद छैन, केही छैन, तर शान्तिपूर्ण त लड्नु पाइयो होला नि त, होइन? लोकतान्त्रिक गणतान्त्रिक देशमा आफ्नो आवाज उठाउनु त पाइयो होला नि त, त्यति हो। र यसले चाहिँ सबै विश्वको पहिचानवादी साथीहरूलाई चाहिँ, नेपालीहरूलाई चाहिँ खुसी नै भन्नुपर्छ, हाम्रो देश जिउँदै रहेछ है।